पटक पटक पेट्रोलियम पदार्थको अभाव खेप्दै आएका उपभोक्ता फेरि पेट्रोलियम पदार्थको अभाव भोग्न बाध्य भएका छन्। हाल भारतीय आयल निगमले प्राप्त रकम अनुसारको मात्र आपूर्ति गर्न थालेपछि नेपालमा ठूलो अभाव खड्किएको छ। साथै हालको आपूर्ति उपभोक्ताको भन्दा आधा रहेकोले राजधानीमा पेट्रोलियम पदार्थहरूको अभाव देखिन थालेको हो। निजी पेट्रोलियम पम्पहरू धमाधम बन्द भइसकेका छन् भने सरकारी पम्पहरूमा पनि पेट्रोलको अभाव देखिन थालेपछि पेट्रोल पम्पहरूमा झडप सुरु भएको छ। यसैको परिणामस्वरूप आज काठमाडौँको भद्रकाली मध्याह्नसम्म तनावग्रस्त रह्यो। त्यहाँ उपस्थित सुरक्षाकर्मीसँगको झडपमा पेट्रोलियम पदार्थ लिन उपस्थित उपभोक्ताहरू घाइते भए। उक्त झडपमा घाइते ट्याक्सी चालक नगेन्द्र श्रेष्ठ आफ्नो गुनासो यसरी व्यक्त गर्दछन्।
तेल हाल्न भनेर आएको लाइनमा बसिरहेको, हामी पनि यहाँ लाइनमा बसिरहेको थियौँ, गफ गरेर ड्राइभर ड्राइभर साथीहरू गफ गरेर बसिरहेको थियौँ। उहाँहरू पुलिसहरू आएर चाहिँ त्यहाँ भिडभाड गरेर नबसी नबसी भनेर भने। अनि त्यतिकै एकजनाले खै के भन्यो, त्यताले उसलाई हेर्न थाल्यो। अनि नहेर्को नहेर्को भनेर त्यतिकै बसिरहेको, त्यतिकै डङ्की डङ लठीले एक्कासी हान्यो।
विगत एक वर्षभित्र धेरै पटक पेट्रोलियम पदार्थको समस्या भोगिसकेका जनता कहिलेसम्म अभाव खेप्नुपर्ने हो, यो प्रश्न भने अनुत्तरित नै रहेको छ। Kishore Kumar Paudel, ANA.com.np।